यो चाहिँ सोनी लाने हो।
अँ।
यो हाम्रो यहाँको हालेको सबै यिनीहरू चाहिँ।
यो किनेको बिरुवाहरू पलाउँदै।
यो चाहिँ उताबाट किनेको। ए है, साँच्चै। पानी कस्तो जहिले पानी परिबस्ने है। यो लिनुभएको रहेछ कि यो फुल 1000को चारवटा अरे, 250को एउटा भयो यो सोनीहरूलाई।
100 भन्दै थियो।
ए हेर्नु न, पानी परेर पुरै हिलो हिलो। यही लगाइदिउँ के यतिखेर। सोनीहरू आज जाने हो नि त, त्यही भएर कविता चाहिँ त्यो गाडीलाई भन्नुहोस्। ओहो, पुरै जुत्ताभरि पानी पसेर रहेछ।
ओ चप्पल लगा न अर्को।
भयो, अब 5:30 हुँदैछ अहिले। अन्त 5:30 बजे मजाको उज्यालो, पानी पऱ्यो भने उज्यालो त उज्यालो जस्तै छ है दिन त।
रोक्छ यो पानी।
यता पो आउनु पर्थ्यो नि लोसेमा।
तिमी पनि उठिहालेको बाबु? उठेको
अलि अगाडि के?
नानी? अब रेडी भयो हुन्छ है तिमी पनि।
नानी, रेनकोट ओढेर जाऊ, ठुलो मान्छे त त्यो वाला त्यत्तिकैवाला।
मलाई पनि छ होला नि यहीँ रेनकोट। त नानीलाई चाहिँ रेनकोट ओढाइदिनु, म चाहिँ भिज्दै जाने।
छाता चाहिन्छ।
होइन, रेनकोट ओढ्नुपर्छ।
छाता पनि चाहिन्छ नि।
छाता त्यो एउटा छाता नि त, म ठुलोवाला किनिदिन्छु क्या छाता।
अनि अलिअलि चाहियो होला।
अहिले त्यो एउटा छाता कहाँ गयो के?
अहिले चाहिँ भन्नाले गाडीमा हुन्छ ठिकै गरेर।
अँ, यो त डिक्कीमा हाल्नु परेन, आफ्नो अगाडि यसरी राख्दै गए पनि हुन्छ।
पछाडि डिक्कीमा हाल्नु पर्यो।
यिनीहरूको त गाडी पनि सिधै यहाँबाट उनीहरूको घरमै पुग्छ, गाडी चेन्ज गर्नु परेन है।
सही सलामत पुग्छ। पदिना त खानुलाई पनि पुग्छ। यसको लागि पहिला छानेको थियो, अनि त्यो रोक्दै।
सजिलो भयो, सजिलो हुन्छ क्या त्यो भएपछि होइन, ठाउँ ठाउँ चेन्ज गर्ने भयो।
त्यत्रो टाढोबाट त म काखमा बोकेर ल्याइ पुऱ्याउँछु।
पर्दैन है
पदिना होइन, फुलहरू।
फुलहरू। बाबु सुत, बाबु सुत एकछिन, किन सुत्ने अब?
धनकुटाबाट काखमै बोकेर ल्याएको त हो नि।
ल यता बाई गर नि त बाबु, ड्याडीलाई जाऊ,
यो म राखिदिन्छु नि है।
ड्याडीलाई बाई गरिदिनु त।
कताबाट?
कतापट्टि आयो कविता? कतापट्टि आयो? जाऊ
काठमा?
ल, राम्ररी
मेरो फोनसँग त।
ल, राम्ररी जाऊ है।
ऊ त्यो एउटा झोला बोक्दैन त।
खोइ
भित्र छ नि न, यो दुइटा झोला चाहिँ त्यो चाहिँ बोक्दैन त।
के
भाइ त्यो
अझै रहेछ त्यो?
अब छाता छुट्टा छोडिदेऊ।
राख्दै गर्नुपर्छ।
अहिले फर्किनु चाहिँ पर्दैन।
म पनि आउँ सक्छ?
आमामामा, के छ नि?
आँखा चाहिँ उठ्दैन आमा त।
ल।
यो
छाता है माथि छाताको त्यो उ के छ?
सबै थोक छ है यहीँ। ल।
म बोक्छु।
ल
भइगयो नि। कस्तो?
बाई सोने, राम्ररी जाऊ है।
धान्न यतिको पानी चाहिँ रोक्यो भनौँ न।
अघि बेसरी थियो।
ल बाई बाई बाई।
बाई, ल ल। सोनीहरू गयो आज आइतबार साथ आज कति दिनपछि गयो? ल सोनी बाई। ल ल ल ल ल ल।
मैले त चप्पलै पाइनँ कि कहाँ राख्यो यो?
जाऊ।
म त्यसमा जान्छु।
हजुर, उयो अर्को छाता छैन?
यहाँसम्म जान्छु। कता गयो छाताहरू?
छाताहरू अहिले हतारमा भेट्दैन कि फेरि। म चाहिँ अब नानी पढाउनु जानुपर्छ 6 बजे फेरि स्कुल। उसको बस चाहिँ 1 गतेबाट मात्रै आउने रे यता, बाबुको त आउँछ। पानी पनि के हो, एकछिनमै पर्छ एकछिनमै।
एउटा दिन भएर लाग्यो।
रात अलि रातिदेखि नै परेको रहेछ। मेरो जुत्ता
तेरो जुत्ता कुन चाहिँ?
म निकाल्छु आफै, वाइटवालै लाउनु पर्यो। म चाहिँ नानी स्कुल पुऱ्याएर आउनु पऱ्यो अब।
झोला त भिज्ने रहेछ।
अगाडि बोक्छु म।
फेरि मेरो आँखा ढाक्ने गरेर ओढ्ला नि छाता। बेलुका त चाहिँदैन होला नि त छाता।
खै त।
ल बाई। छाता राम्ररी राख, हराउला फेरि।
म चाहिँ दुध पनि लिएर आएँ। यहाँ त बाबु कतिखेर दुध पिउँदै मुख धुनु पर्यो। तिमी धोइसक्यो मुख? धोयो? कस्तो पानी पानी आएको। साग त छिप्पिसक्यो क्या हो। मुख धुन्छु पहिला। चिया पाक्यो हाम्रो चाहिँ, बाहिरै लगेर खानु पर्ला अब। बाहिरै ल्याउँछु आमा चिया म। ढोका खोल्दैन। अहिले त कस्तो उज्यालो भयो है। लिनु नि त आमा। बाबु राम्रो होमवर्क गर है बेलुका। अनि एकछिन फोन दिन्छु होइन, आधी घन्टा है ठ्याक्कै। फोन 9 बजेदेखि यता हेर त, 9देखि 9:30सम्म दिन्छु अनि सुत्ने ठ्याक्कै है।
टाउकोले बोलेको बुझ्छ।
9:30 बजे ठिक्क सुत्ने है।
10 बजी सुत्छ नि।
अहिले त 10 बजे सुत्छ नि, 10 त 9:30 सुते हुन्छ। उसलाई त निन्द्रा लाग्छ के। हस् के नै, सिर्फ आधी घन्टा मोबाइल हस्। मेरो हिजोको दुध त फाट्यो होला। आधी लिटर दुध त खान सक्दैन रहेछ है एक्लैले।
के गरी खाने त, पिउने भएन त।
त्यो मन्दिरमा पर्दाहरू चाहिँ शनिबार सिलाइदिनु पर्ला। यो जुत्ता सुत्ता सबै हटाउनु छ, टाइम पाएको छैन। बेलुका गरिदिउँ भने पनि पसलकै कामहरू हुन्छ, हातको कामहरू गर्नुपर्ने।
यो गमलाहरू त यता यता झुन्डाइ पनि हुन्छ।
हजुर
यता यता झुन्डाइ पनि हुन्छ।
गमला अहिले म आउँदाखेरिमा गमला लिन्छु सोचेको थियो। भर्खर त्यो गेट बन्द रहेछ, यस्तो तल अलिक तल पुगेर यस्तो फर्केको त गेटमा मान्छे त रहेछ भित्रपट्टि। गेट गमलाले त्यो हामीले किन्ने ठाउँमा म ल्याइदिनु पर्ला गमला सोचेको थिएँ क्या।
कहाँ नर्सरीमा?
उता के अरे बलुवापाटीको चाहिँ बन्द रहेछ, त्यहाँबाट ल्याइदिउँ कि भनेर सोचेको थिएँ।
अर्को ठाउँमा पनि छैन।
अहिले त यता आउनुपर्छ, यता पनि बन्दै होला नि, यता त अलिक सानो छ।
यता भनेको यता पुलतिर।
म यताबाट आएन नि त, म यताबाट आउँछु, त्यो भएर ल्याइदिन्छु।
कुइनाहरू चाहिँ त्यहाँ डोकोहरू छ नि हामीसँग, दुईवटा डोको छ नि सानो सानो, त्यसमा हालिदिनु।
अट्दैन होला नि आमा, फैलिनु पऱ्यो नि।
त्यसमा साँघुरो भएछ नि त।
त्यही त यो चाहिँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ बाहिर जान्छु अब, आमाले तरकारी टिप्दै हुनुहुन्छ, त्यहाँ जानु पर्यो पहिला। मेरो चाहिँ पर्स मैले अघि यहीँ राखेको, चाबी र पर्स, एउटा झिँगा पनि दुलिरहेको छ यहाँ। यो चाहिँ के पोखेको रे आमा?
किन औ टार्पिन
इनामेल पोखेको। अब फुर्सद भएपछि चाहिँ पुरा सर्फले धुनुपर्छ।
बाबु चिसो छ नआऊ, हिलो छ।
तिम्रो त्यो प्यान्ट अर्को चेन्ज गरेर त बाबु जाऊ, किलले ऊ फाड्दैछ कि उसको त्यो कट्टु नै फाड्दैछ। अब भरे चाहिँ चेन्ज गर है, नलगाउ अबदेखि यो
म अझ लुडे टिप्छु है।
टिप्नु, लुडी टिप्नु। आमा चाहिँ आउँदै हुनुहुँदो रहेछ, अनि म पनि फटाफट भिडियो बनाऊँ भनेर। ओ फुलिसकेछ आमा यहाँ त।
लुडे त फुल्ने हो।
आमा लुडे र लट्टे भनेको छुट्टै छुट्टै है।
छुट्टै हो। लट्टे भन्ने चाहिँ छु छैन यहाँ।
दिनु त म यो टोक्री दिनु त मलाई। यो टोक्री हामीले असनमा किनेको, 800 रुपियाँ हालेको, 2 वर्ष अघिको तिहारमा किनेको, फलफ्रुट हाल्ने भनेर 800को यो। कस्तो राम्रो देखिँदो रहेछ यस्तो गर्दा। यस्तो बाबु तिम्रो यो तिम्रो कट्टु त अरू जाऊ चेन्ज गरेर आऊ छोरा, जाऊ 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 न, चेन्ज गरेर आऊ त। हेर न कस्तो नराम्रो देख्यो के। तिमीलाई अहिले पनि निन्द्रा लाग्दैछ? आहा कति राम्रो देख्यो बाबु, राम्रो त देख्यौ। अब तिम्रो पालो फुल टिपिदिने हो।
बाबुले फुल टिप्दैन,
कति ज्ञान छ साँच्चै भने है त। फुलहरू पनि टिपेन,
सानोमा पनि नटिप।
यति भए पनि आफ्नो तरकारी भयो आमा।
थुप्रो छ लुडे त उता यता ऊ।
त्यही त अब के भन्छ, अब तरकारी जस्तो केही छैन भन्नुहुन्छ नि त, फटाफट टिपेर आउनु। दुईवटा आलु हाल्यो होइन, दुई तिनवटा आलु हाल्यो, आफ्नो साग टिप्यो खायो।
मुलाको साग छ, यी पालुङ्गोहरू छ।
म त्यो तल जाँदाखेरिमा के त्यो पारीपट्टि तरकारी बजार देख्छु नि त, अहिले बिहान बिहान त कस्तो हुन्छ नि त पुलमुनि के उता। अनि फेरि सोचेँ आफ्नै घरमा छ नि तरकारी।
मैले त्यो उतातिर जाँदाखेरि तरकारी बजार तरकारी पसलमा यस्तो लुँडेहरू मुन्टाहरू देख्छु नि, किनौँ कि जस्तो लाग्छ, ट्याक्क मेरै बारीमा छ जस्तो लाग्छ।
हो त नि, त्यो भयो नि हाम्रो आफ्नै बारीमा।
अनि फेरि किन्दिनँ। एउटा यस्तो माछा जस्तो थियो नि, यस्तो घुमेको।
त्यो त टुटेको थियो नि बहिनी।
टुट्यो?
खोइ आमा टुट्यो है, फुट्यो है, फुट्यो नि बहिनी।
अँ टुट्यो।
अरू पनि गिफ्टहरू थियो त हाम्रो त, प्याक गिफ्टहरू थुप्रै थियो त कविता। फुलहरू मजाले फुलिरहेछ। फुल किन्दिनँ भन्ने है, फेरि फुल किनेर ल्याउने। तर त्यो राम्रो छ त्यो फुलहरू। कुन कलर फुल छ आमा?
सेतो होला नि।
ए सेतो।
कुन अर्को सेतो फुलेको पनि थियो नि होइन?
अहिले ल्याउनु भयो भने सेतो हो। भयो फुक्यो।
उति रोपेर टिप्छु।
ए आज म कति 11 दिनमा बल्ल आफ्नो स्कुटी लाँदैछु। अस्ति यहाँ घरमा काम चलेको भएर मैले घरमै स्कुटी छोड्दै थियो।
मकैहरू पनि कति काले ढुवासे भएको हौ।
आमा राम्रो हो कि होइन त?
राम्रो नि।
के भन्छ कि स्कुटी अब त्यहाँ पार्किङको त दिनै पर्छ नि त, नराखी नदिनु परे पनि हुन्थ्यो नि है, दिनु
दिनु पर्यो नि।
पर्छ नि,
ओ लाइकेर भएको रहेछ नि यस्तो।
छान्नु भइहाल्छ नि आमा।
यो त धेरै हौसिएछ कि नटिपेर।
यता हेर त, तिमीलाई धेरै अल्छी लागेछ हो। हाई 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 है, भिडियोमा हाई गर्नु हुँदैन। ए हेर न त, मम्मी ड्याडीको याद आइरहेछ। यता हेर न, आइरहेछ छैन है, हामी छ नि त होइन। पऱ्यो त्यहाँभित्र गेटदेखि नै निस्क्यौँ न है। यो थुप्रो जुन छ नि यो गिट्टी, योहरू पनि मिलाउनु पर्ने छ कि। यो यहाँ त खाली खुट्टा हिँड्दा पनि आनन्दको छ। उयो अलिअलि यो जुन छ नि यो यस्तोहरू यो टिप्नुपर्छ के बाबु। खेल्दा खेल्दै पनि यस्तो यस्तोहरू आउँछ नि, यस्तोहरू के, यो फोहोरहरू जो छ नि यस्तोहरू टिपेर एक साइडमा योहरू उयो यस्तोहरू एक ठाउँमा राखिदिनु है, हुन्छ। घाम चर्क्यो हौ अहिले त। बा यस्तो छ मौसम। जाउँ त, हिँड न। यो त यो चाहिँ सिमीहरू। आमा यो किन पाल पाल पर्यो सिमीको?
के
उ त्यो पातहरू, पातहरू के, यो पातहरू के सिमीको पातहरू भनेको।
तिनीहरू त्यो उड्ने किरा हुन्छ, उड्ने किरा हुन्छ कि त्यसले खान्छ।
बाबु हात यसरी नराख। ए आमा उयो के हो, गोबर राख्नु? ए अदुवा, कतिचोटि बिर्सिन्छु कि म।
अदुवा।
उयो अदुवा छ हाम्रो, यो अदुवा पनि किन्नु पर्दैन। हामी अदुवा चाहिँ फेरि किन्नु नपऱ्यो नि, हामी धेरै खाँदैनौँ कि। धेरै अदुवा मामा घरबाट आउने हो हाम्रो, है आमा? बाबु यता आऊ, तिमी हिलो भयो। 7:30 हुनु लागिसक्यो होला। काँक्रा हाम्रो, काँक्रा सानो सानो हुँदाखेरिमा त हामी इन्डियामै हुँदाखेरिमा
सानो सानो खिचेको, त्यसको तल त्यो पातको उतापट्टि छैन।
उयो औँलाले ओहो उ यहाँ पो रहेछ त ठुलो काँक्रा त अझ।
अब अलिक दिनमा टिप्ने नि।
उ यहाँ उयो त थुप्रो पो फलेछ आमा। यो त सरी आमामा भन्नुहुन्न है आमा। अन्त हाम्रो फर्सी त एक छाक हुने दुई छाक हुने जस्तो फलेछ
त्यो त सानैमा टिपी खानुपर्छ है।
आमा। अब त हाम्रो तरकारीहरू,
म त ठुलो भएपछि त मिठो लाग्दैन।
तरकारी त धेरै पो भइसकेछ त आमा हाम्रो त। अब चाहिँ आमा पैसा जोगिन्छ, पैसा
तिमीहरूले आमा कति काम गर्छ, आराम गर्नुपर्छ भने त्यो काम गरेर पो त्यस्तोहरू हुन्छ त। लात्ते हेर्न त्यहाँ, लात्ते हेर्न त्यहाँ।
गर्छ चाहिँ भन्दैन हामीले। ए यो चाहिँ लड्डे
यो चाहिँ सेतो दाना हुन्छ, उसको चाहिँ कालो दाना हुन्छ। लुँडे कति
एक छाके फापरै हुन्छ, फापरको साग पनि मिठो लाग्छ।
मुलाको साग छ, ऊ यो लात्ते छ,
आमा अब तरकारीको पैसा कहाँ राख्ने होला है?
मेरो लात्ते।
त्यो पैसा त थुप्रो बच्छ त हाम्रो त। हजुर ल ल टिप्नुहुन्न हस् हस्। तर धेरै ज्ञानी बच्चाहरू छ हाम्रो।
यो के हो?
हजुर, यो घाँस हो बाबु, किन अब लुगाहरू खोज्नुपर्छ।
हिँड हिँड, अब
बाबु त्यहाँबाट हेर त कस्तो देख्दो रहेछ। हेलो, बोल्दा बोल्दा घाँटी अड्के, फाटेको कट्टु देखाएर। कविता यसको त साह्रै भयो त्यो काटीले अल्झेको कट्टु के फाटेको।
के देखाऊ छैन छाती बाबु, अब नलगाऊ, यो नलगाऊ, छातीको लगाउनु हुँदैन
त्यो
सिलाएर लगाउनुहुन्छ हौ।
बाबु।
साइडमा हो आमाको त्यो उकेको। यो तिम्रो गाडीहरू मैले कतिचोटि भने बाबु राम्रो गाडीहरू राम्रो राख,
यो गाडीहरू सबै समातेर अब वही नै त फालिदिन्छु नि त, उयो तल बच्चाहरू छ नि, सबै बच्चालाई दिइदिन्छु,
थुप्रो छ नि त्यहाँ बच्चाहरू। भयो आमा, कति भयो खै? ए पुग्यो पुग्यो आमा। अब यो उखालेर फाल्ने हो कि पलाउँछ?
पलाउँछ नि, अस्ति पनि टिपेको हो नि त।
म पनि टिपिदिन्छु आमा।
ए भइसक्यो, भयो भयो।
भयो भयो,
यतिले पुग्छ हामीलाई।
अब हो गया। अब फापरे खाएंगे किसी दिन।
फाप्रे।
फाप्रे पनि हो भएछ धेरै।
अब रेडी हुन्छु, निस्किन्छु म। ल्याउँछ ल, म चाहिँ अब रेडी हुनु गएँ भित्र।
यो पानी त बेकार जाँदैछ, यहाँबाट त प्लास्टिक ल्याएर त थाप्नुपर्ने पानी,
कुन तँलाई पानी आफ्नै त्यहाँ त्यत्रो पानी छ भने पानी चलाउनुपर्छ।
हाम्रो त लौका पनि हुन्छ नि फेरि पछि त।
अनि आकाशको पानीको पनि त युज गर्नु।
लौका भेन्टा पनि फल्छ।
ए
ए लौका
जाउँ जाउँ भित्र। आज त भ्लग पुरै यसकै बाहिरकै सकियो त, पुग्छ।
डल्ले खोर्सानी हुन्छ। अब झुन्डाउने हो क्या यिनीहरू?
यो यति यति भयो हाम्रो।
यिनीहरू हेर न, धनियाँ मरे झुन्डिने जात त झुन्डिने रहेछ, हेर्न।
म ल्याइदिन्छु क्या आमा, पर्सि ल्याइदिन्छु। यस्तो राम्रो ग्रिन देखिएछ। अब चाहिँ म गएँ, रेडी हुन्छु।
यसलाई पनि अलिक ठुलोमा राख्नुपर्छ, यसलाई पनि अलिक ठुलोमा राख्नुपर्छ।
पर्सि जाउँ ल, अनि हेरेर ल्याउँला नि त।
जालबिरे फुलेको देख्यो?
जलबिरे बाबु यो भित्र राखेको छ ल, भित्र राखेर आउनु। तिमी पनि रेडी हुनुपर्छ, तिम्रो बसाउँछ फेरि। ल फेरि उता रेडी हो भने त झन् उता पो जान्छ त।
जालबिरे,
वाउ कस्तो राम्रो फुलेछ त
यो जालबिरे कविताले पिङ्क कलरको ल्याएको पर छ, सानो छ।
यो चाहिँ।
यो चाहिँ मैले ल्याएको धनकुटाबाट।
ए जलबिरे।
एन्जेलियाको कोपिला लागेछ। यी यो पनि मैले धनकुटाबाटै ल्याएको हो। यी यो ल्याएको हो।
अब गमलाहरू चाहिँ यता नराख्ने कि, गमलाहरू पनि यता राख्ने कि, क्यारी भएको ठाउँमा किन राख्ने, क्यारी भएको ठाउँमा किन राख्ने भनेको कि,
हाम्रो तुलसीको मुन्टा पनि छ नि, आइज न। यो कसरी लड्यो? हावाले होला है।
अलिकति कविता यो भरिराख्यो भने चाहिँ फुलहरू धेरै देख्यो भने यस्तो हुन्छ कि, बस्ने ठाउँ पनि हुनु पर्यो नि हामीलाई। यस्तो बसेर मुढा राखेर बस्ने ठाउँ, चिया सिया खाने
आज गर्छु
क्यारी भएको ठाउँमा चाहिँ नराख्ने भनेको कि है।
ठाउँ। ल आफ्नै इच्छाले राख्न त त।
क्यारी भएको ठाउँमा किन राख्ने त फुल? पहिल्यै क्यारी छ,
यता फेरि यो छ नि त, यसको छेउमा त राम्रै देखेछ कविता।
हरियो छ पहिल्यैदेखि, हरियो भएको ठाउँमा किन राख्ने? ऊ यस्तो राखिदिने कि क्यारीमा फुल है।
हेर न, यत्रो पल्टिँदाखेरि केही पनि बाँचेन।
त एकचोटि पुरा सफा गर्ने कविता, त्यहाँ सर्फ पनि यो जुत्ताहरू यो सामान सब हटाउनु।
आज गर्ने हो
हजुर आमा,
यो पल्टे छ के,
के यो?
आमा, यो त भित्र, यो भित्र लैजाने हो, यो खाना खानुलाई के हो के
तर केही पनि बाँचेन। ल राख त,
ए
शनिबारमा हाल्नु दिदी?
दुई बोट भए हामीले पुरा हुन्थ्यो नि।
दुई बोट भएको भए त आमाको मन्दिर यता हो नि त आमा। यो मुन्टाले त्यस्तो ऊ हुँदैन कि यो मन्दिर अब अस्तिबाट मैले नभनौँ भनेको नि त। अब
गुलाबको फुल
मैले ल्याएको गुलाबको फुल है अस्ति खोइ। ए जागेछ है, मैले मागेर ल्याएको गुलाबको फुल।
ओ सबै जागेछ, तर कोही त जागेर पनि मर्छ के।
त्यहाँ त सकेछ, मैले आज हेरेको छैन फुलेको। अस्ति यस्तो राम्रो थियो, अहिले सकेछ।
यिनीहरू पनि राम्रो हुँदैछ। यहाँ रोपिदिएर पनि बुढो रुखहरू नै हो यिनीहरू।
राम्रो भएछ है।
यहाँ डल्ले खोर्सानी पनि एउटा राम्रो हुँदैछ। धनियाँ पनि मैले नउखालेको के, एक बोट एक बोट भए पनि।
ठिक छ, कहिलेकाहीँ हामीलाई टक्कै चाहिहाल्यो भने होइन, कहाँ किन्नु जाने त ठाउँ छ नि, तर आफ्नोमा भएको मजा नि है।
सुन्तला चाहिँ झरी जाने रहेछ, झरेछ
हो ठिकै छ, आमाको रहरको लागि ल्याइदियो है आमा। आमा बाई,
ल बाई बाई। मेरो हातहरू।
बाबु बाई। साथीहरू अब बेलुका बेलुका हुन लाग्यो। म आएर पनि त्यो दिनुपर्ने भनेको थिएँ नि, त्यो साडी ब्लाउज दुईवटा, त्योहरू मैले रेडी गरेर दिइसकेँ। 6 बजी भनेको थिएँ, तर मैले 5 बजेभन्दा अघि नै दिएर अहिले चाहिँ 5 बज्नु लाग्यो। अनि मैले त्यसपछि बिहानै यो काटेको थिएँ, किनभने त्यो त मैले छिटै सकेको थिएँ नि त, एउटा मात्रै ब्लाउज थियो, अर्को त मैले बनाउनु लगेको थिएँ र घरबाट बनाइसकेको थिएँ। त्यसपछि यो अर्को पनि सकाउनु लागेँ मैले। यस्तो छ यो चाहिँ, यहाँबाट तुना छ। अनि यो चाहिँ यसको स्कर्ट चाहिँ म अहिले कटिङ गर्छु र भोलि मात्रै बनाउँछु, अहिले भ्यायो भने अहिले बनाउँछु। यो पछाडि पुरै बान्ने छ। म भिडियो एन्ड गर्नु मात्रै भिडियो बनाएको हो। मेरो चाहिँ भ्लग चाहिँ मैले घरमा बनाएको थियो। अनि म अहिले भ्याएन, अनि कति मिनटको थाहा छैन, हेरे मैले एडिट गरेको छैन, अब गर्छु म। कति मिनटको भन्ने मलाई थाहा छैन है। अनि त्यही भएर आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा, अर्को भ्लगमा। बाई बाई साथीहरू।